Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी युनिट 16 अमाइन्सको पार्ट सेकेन्डको डिस्कसन गर्दैछौँ। आजको लागि हाम्रो पहिलो पोइन्ट रहेको छ प्राइमरी अमाइनको preparation, that is preparation of primary amines. Primary amines can be prepared from different method. Number first, from haloalkanes. Haloalkaneबाट हामीले प्राइमरी अमाइनको प्रिपरेसन गर्न सक्छौँ by treating calculated amount of alkyl halide with ethanolic ammonia in a sealed tube at a temperature about 100 degree centigrade, primary amine is obtained. यदि हामीले कति अमाउन्टमा अल्काइल हेलाइड अथवा हेलो अल्केन चाहिन्छ भन्ने क्यालकुलेसन गरेर इथानोलद्वारा ट्रिट गरिएको इथानिक अथवा अल्कोहोलिक कन्डिसनमा रहेको अमोनियालाई सिल्ड ट्युबमा, बन्द ट्युबमा 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरको हाराहारीमा ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्राइमेरी अमाइन चाहिँ प्रोडक्टको रूपमा अब्टेन गर्न सकिन्छ। सो अल्काइल हेलाइड आरएक्सलाई यदि हामीले अमोनिया HNH2 भनेको NH3 ammonia हो, 100 डिग्री सेन्टिग्रेडको टेम्प कन्डिसनमा सिल्ड ट्युबमा पास गऱ्यौँ भने RNH2 अर्थात् प्राइमेरी अमाइन र HX hello acid obtain हुन्छ। फर इक्जाम्पल, जस्तो आरएक्सको ठाउँमा हामीले आरको ठाउँमा CH3 CH2 ethyl group र एक्सको ठाउँमा आयोडाइड ग्रुप राख्यौँ भने CH3 CH2I भनेको इथाइल आयोडाइड भयो। यसलाई अमोनियासँग 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा सिल ट्युबमा ट्रिट गर्दाखेरि प्रोडक्टको रूपमा अब्टेन हुन्छ इथेनामाइन CH3 CH2, आईको ठाउँमा NH2 र यो एच र I combine भएर HI release out हुन्छ। Similarly, another method is by the reduction of alkane nitrile, that is also called Mendius method. Alkane nitrile को रिडक्सनको थ्रुबाट पनि हामीले प्राइमेरी अमाइनहरू तथा अमाइनहरूलाई अब्टेन गर्न सक्छौँ। Reduction of nitriles with ammonia is not here, that is the case of sodium and ethanol is called Mendius reaction. यदि हामीले नाइट्राइल्सहरूलाई सोडियम र इथानोलको प्रेजेन्समा रिडक्सनमा लैजान्छौँ भने त्यस्तो रियाक्सनलाई मेन्डियस रियाक्सन भनिन्छ। Methyl amine cannot be prepared by this method. तर यो मेथडलाई प्रयोग गरेर हामीले मिथाइल अमाइन अथवा मिथेनामाइनको प्रिपेरेसन गर्न चाहिँ सक्दैनौँ। सो अल्काइल साइनाइडलाई नै अल्केन नाइट्राइल पनि भन्ने गरिन्छ। So R C triple bond N, यो एउटा अल्काइल साइनाइडको जनरल फर्मुला हो। यदि हामीले यसलाई रिडक्सन गऱ्यौँ भने, सिम्पली रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन पनि हो। सो सोडियम र इथानोलको प्रेजेन्समा रिडक्सनमा लैजाँदै गर्दा प्रोडक्टको रूपमा आर सी, यो सी पछि H2 थपिन जान्छ र एन पछि पनि H2 थपिन जान्छ अनि बन्छ product CH2 NH2 primary amine. यसको अब हामी एउटा टिपिकल इक्जाम्पल डिस्कसन गरौँ। आरको ठाउँमा यदि CH3 राख्यौँ भने दुईवटा कार्बन भयो, सो इथेन र यो ट्रिपल बोन्ड एन सहित छ भने नाइट्राइल, अथवा हामीले यदि यो मिथाइल ग्रुपलाई मात्रै कन्सिडर गर्छौँ भने मिथाइल ग्रुप र पछाडिको सायनाइड, सो मिथाइल सायनाइड पनि भन्न सकिन्छ। यदि हामीले यसलाई रिडक्सनमा लिएर गयौँ लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा इथरसहित भने त्यस्तो अवस्थामा चाहिँ इथेनामाइन प्रोडक्टको रूपमा अब्टेन हुन्छ CH3 CH2 H2। Another method is by the reduction of nitroalkane. त्यसै गरी हामीले नाइट्रोअल्केनहरूलाई रिडक्सन गरेर प्राइमेरी अमाइन प्रोडक्सन गर्न सक्छौँ। Reduction of nitroalkanes is carried out catalytically with hydrogen in presence of nickel, platinum, etc., that is catalytic hydrogenation, or with tin and hydrochloric acid. हामीले नाइट्रोअल्केनको रिडक्सन विभिन्न तरिकाबाट गर्न सक्छौँ। विभिन्न क्याटालिस्टहरूलाई प्रयोग गरेर पनि रिडक्सन गर्न सकिन्छ भने टिन र हाइड्रोक्लोरिक एसिडको प्रेजेन्समा पनि रिडक्सन गर्न सकिन्छ। सो यदि हामीले नाइट्रोअल्केन RNO2 एउटा जनरल रिप्रेजेन्टेसन हो, अल्काइल ग्रुप्स कन्टेन गर्ने नाइट्रोअल्केनसँग हाइड्रोजनको प्रेजेन्समा निकेल क्याटालिस्ट लिएर हिट गरिदियौँ भने RNH2 बन्न जान्छ, NO2 group NH2 ग्रुपको रूपमा कन्भर्ट हुन्छ along with production of water. Similarly CH3 CNO2 यो त रिडक्सन रियाक्सन हो विद्यार्थी भाइ बहिनीहरू। सो हाइड्रोजनको एडिसन हुनु पर्यो प्रोडक्टमा, त्यस कारणले एउटा इक्जाम्पलको रूपमा नाइट्रोइथेन CH3 CH2 NO2लाई यदि हामीले हाइड्रोजनसँग प्लेटिनमको प्रेजेन्समा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा यो NH2 बन्न जान्छ NO2, NO2को ठाउँमा NH2 बन्न जान्छ र प्रोडक्टको रूपमा CH3 CH2 NH2, that is ethanamine र वाटर अब्टेन हुन्छ। त्यसै गरी हामीले यदि नाइट्रोइथेन C2H5NO2लाई हाइड्रोजनसँग टिन र HCl को प्रेजेन्समा हिट गरिदियौँ भने पनि एमिनो इथेन अब्टेन हुन सक्छ H5NH2 along with water. र अहिले भर्खरै मात्र हामीले डिस्कसन गरेको टिन र HCl सँगको रियाक्सन चाहिँ अति महत्त्वपूर्ण रियाक्सन पनि हो एक पोइन्ट अफ भ्यूबाट। त्यसै गरी फ्रम अमाइड अर्को मेथड रहेको छ अमाइडबाट। Acid amides are the convenient source for the preparation of amines. Acid अमाइडहरू अथवा सिम्पली अमाइडहरू चाहिँ अमाइनको प्रिपरेसनको एउटा मेजर मेथड हो, सजिलो मेथड हो। Two methods are most common. यसमा पनि एउटा फरक तरिकाहरू छन्। Number first, by the reduction of amide. हामीले अमाइडलाई रिडक्सन गरेर पनि प्राइमेरी अमाइन अब्टेन गर्न सक्छौँ। Acid amide can be reduced with the help of lithium aluminium hydride in ether. Acid अमाइडहरूलाई simply lithium aluminium हाइड्राइडको प्रेजेन्समा इथरसँग रिडक्सनमा लग्यौँ भने प्राइमेरी अमाइन प्रोडक्टको रूपमा अब्टेन हुन सक्छ। जस्तो RCONH2 acid amide हो, C double bond O NH2 group हुने बित्तिकै त्यो अमाइड हुन्छ। यसलाई हामीले रिडक्सन गऱ्यौँ lithium aluminium hydride in ether भने त्यस्तो अवस्थामा चाहिँ यो CO को ठाउँमा CH2 group बन्न जान्छ र NH2 as usual रहेर प्रोडक्ट अब्टेन हुन्छ primary amine along with water. त्यसै गरी एउटा टिपिकल इक्जाम्पलको रूपमा आरको ठाउँमा CH3 group राख्यौँ भने CH3CONH2 भनेको दुईटा कार्बन भयो, सो इथामाइड भयो। यसलाई हामी एसिटामाइड पनि भन्ने गर्छौँ। यसलाई यदि हामीले रिडक्सनमा लग्यौँ र लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा इथर सहित रिडक्सन गराइयो भने CO को ठाउँमा CH2 बन्न जान्छ, अरू सबै सेम रहन्छ र CH3 CH2 NH2 जुन चाहिँ ethanamine along with water obtain हुन्छ। Another way is Hofmann's hypobromite method, which is also called decarbonylation reaction. विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ अलिकति महत्त्वपूर्ण रियाक्सन हो। इक्जामको पोइन्ट अफ भ्यूमा यो रियाक्सन पनि तपाईँहरूलाई सोध्न सक्छ, डिकार्बोनाइलेसन रियाक्सन भनेर। एज अ नेम रियाक्सन पनि यसलाई सोध्न सकिन्छ। सिम्पली डिकार्बोनाइलेसनको अर्थ चाहिँ CO group remove हुने, अर्थात् डिकार्बोनाइलेसन भन्ने बित्तिकै CO group, carbonyl group remove हुने रियाक्सन भनेर सम्झिनुपर्छ। एउटा कार्बनको नम्बर रिडक्सन हुन्छ र CO group release out हुन्छ। Acid amide treated with bromine and aqueous alkali, primary amine yields. यदि हामीले एसिड अमाइड अथवा सिम्पली अमाइडलाई ब्रोमिन र एक्वेस अल्काली वाटरमा सोलुबल बनाइएको बेसको सोलुसनसँग ट्रिट गऱ्यौँ भने प्राइमेरी अमाइन प्रोडक्टमा अब्टेन हुन्छ। This reaction is known as Hofmann's hypobromite reaction. यही रियाक्सनलाई नै हफम्यान्स हाइपोब्रोमाइट रियाक्सन अथवा हफम्यान्स ब्रोमामाइड रियाक्सन अथवा सिम्पली हफम्यान्स रियाक्सन अथवा डिकार्बोनाइलेसन रियाक्सन पनि भन्ने गरिन्छ। Since the resulting amine has one carbon atom less than the original amide, the method is employed for the conversion of organic compound into next lower member of the homologous series. यो रियाक्सन हुँदै गर्दाखेरि CO group remove हुने हुँदा एउटा कार्बन त लस हुन्छ। त्यस कारणले हामीले यदि हायर कार्बन एटम कन्टेन गर्ने, एउटा कार्बन एटम बढी भएको स्पेसिसबाट एउटा कार्बन एटम कम भएको स्पेसिस त्यही सिरिजमा बिलोङ गर्ने प्रिपरेसन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त? डिकार्बोनाइलेसन रियाक्सनलाई युज गर्न सक्छौँ। जस्तो एउटा जनरल रियाक्सनबाट जाउँ, RCONH2 यो अमाइड हो। यदि हामीले यसलाई 21 ब्रोमिन र 21 बेस अथवा सिम्पली अल्कालीसँग हिट गरिदियौँ भने यहाँ रहेको यो CO group चाहिँ रिलिज आउट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, CO group completely हटेर जान्छ र प्रोडक्टको रूपमा के अब्टेन हुने भयो त? यति हटिसकेपछि ल भन्नुहोस् त, RNH2 बाँकी हुने भयो अलङ विथ NaBr, sodium bromide, त्यसै गरी सोडियम कार्बोनेट र वाटर चाहिँ साइड प्रोडक्टको रूपमा अब्टेन हुन्छ, बाई प्रोडक्टको रूपमा। प्राइमेरी अमाइन बन्यो, तर यो प्राइमेरी अमाइनमा एउटा कार्बन एटम चाहिँ के छ त? कम छ। त्यसै गरी अब एउटा टिपिकल इक्जाम्पल अर्को ठाउँमा चाहिँ यदि CH3 group राख्यौँ भने त्यस्तो अवस्थामा अब प्रोडक्टमा पनि यहाँ अर्को ठाउँमा के आउने भयो त? CH3 आउने भयो है। त्यसै गरी यो CO group त रिलिज आउट भएर जाने भयो। सो CO group के हुने भयो त? यहाँबाट निस्कने भयो। CO group release out भइसकेपछि CH3NH2 बन्न आउने भयो, जुन मिथानामाइड हो। अर्थात् हामीले इथेनामाइडबाट मिथेनामाइन बनायौँ। ल हेर्नुहोस् त, एउटा कार्बन लेस भएको अमाइन प्रिपेरेसन भयो। सो 21 Br2 र 21 NaOH सँग हिट गरिदिँदाको अवस्थामा चाहिँ मिथेनामाइन, त्यसै गरी सोडियम ब्रोमाइड, सोडियम कार्बोनेट र वाटर प्रोडक्टको रूपमा अब्टेन हुन्छ। सिमिलरली हामीले यदि प्रोपेनामाइडलाई लियौँ भने इथेनामाइडभन्दा एउटा कार्बन बढी हुन्छ प्रोपेनामाइडमा। त्यस्तो अवस्थामा 21 Br2 र 21 NaOH सँग रियाक्सन हुँदै गर्दाखेरि प्रोडक्टको रूपमा एउटा कार्बन मिथाइल अमाइनको ठाउँमा अब इथाइल अमाइन बन्ने भयो, अर्थात् इथेनामाइन चाहिँ प्रोडक्ट बन्ने भयो अलङ विथ सोडियम ब्रोमाइड, त्यसै गरी सोडियम कार्बोनेट र water. हामीले यहाँ के पाउँछौँ त? प्रत्येक केसमा सिओ ग्रुप रिमुभ भएको छ, त्यसकारण यो रियाक्सनलाई डिकार्बोनाइलेसन भनिन्छ। Now physical properties of amines. अमाइन्सलाई without chemical test reaction कसरी चिन्ने? Lower aliphatic amines are colorless gases, middle members are volatile liquids and higher members are colorless solid. यदि अमाइनहरू लोवर मेम्बर छन्, कार्बनका नम्बर कम कन्टेन गर्ने भने त्यस्तो अवस्थामा यिनीहरू ग्यासियस स्टेटमा कलरलेस ग्यासको रूपमा हुन्छ। बिचका अर्थात् धेरै कार्बन भएका पनि होइनन् र एकदमै कम भएका पनि होइनन्, तिनीहरू चाहिँ उड्ने, जल्ने, बल्ने नेचरका लिक्विडहरू हुन्छन् भने हायर मेम्बरहरू चाहिँ कलरलेस सोलिड हुन्छ। Lower amines have a ammoniacal and fishy odour. त्यसै गरी लोवर अमाइनहरू चाहिँ अमोनिया जस्तो अथवा फिसको जस्तो अर्डर सहितका रहेका हुन्छन्, while higher members are almost odourless. तर हायर मेम्बरहरू धेरै कार्बन एटम कन्टेन गर्ने अमाइनहरू चाहिँ लगभग अर्डरलेस हुन्छन्, यिनीहरूमा गन्ध बासना हामीले थाहा पाउन सक्दैनौँ। All amines are lighter than water. सबै अमाइनहरू वाटरहरूभन्दा चाहिँ हलुको हुन्छ, with densities ranging from 0.63 to 0.74 gram per cm cube. वाटरको density त लगभग 1 ग्राम पर सिएम क्युब हुन्छ, तर अमाइनहरूको डेन्सिटी चाहिँ 0.63 देखि 0.74 ग्राम पर सिएम क्युब हुन्छ, जुन भनेको वाटरभन्दा हलुको हो। Lower aliphatic amines are water soluble due to hydrogen bonding. त्यसै गरी थोरै कार्बन एटम कन्टेन गर्ने एलिफ्याटिक अमाइनहरू पानीमा घुल्छन् र यसको मेन रिजन भनेको हाइड्रोजन बोन्डिङ पोसिबल हुनु हो। But solubility decrease with increasing alkyl group size. Higher amines are nearly insoluble in water yet soluble in organic solvent. तर सोलुबिलिटी चाहिँ जब कार्बनको लेन्थ अथवा अल्काइल ग्रुपको लेन्थ बढ्दै जान्छ, सोलुबिलिटी घट्दै जान्छ, किनभने अल्काइल ग्रुप हाइड्रोफोबिक नेचरको हुन्छ। त्यही कारणले गर्दा हायर अमाइनहरू लगभग पानीमा इन्सोलुबल हुन्छन्, तर अर्ग्यानिक सल्भेन्टहरूमा भने यिनीहरू सोलुबल हुन्छ। सो अब हामी यसको रिप्रेजेन्टेसन हेर्छौँ इक्जाम्पलको रूपमा, जस्तो RNHH, यो RNH2 भयो र यो हामीले यहाँ सिम्पली देख्न सक्छौँ प्राइमेरी अमाइन छ, बिचमा वाटर मोलिक्युल HOH भन्ने बित्तिकै H2O भयो, अर्को प्राइमेरी अमाइन रहेको छ। प्राइमेरी अमाइन थोरै कार्बन कन्टेन गर्दा वाटरसँग हाइड्रोजन बोन्डिङ गर्न सक्छ र यो जुन लोन पेयर अफ इलेक्ट्रोन रहेको छ नाइट्रोजनमा, यसले हाइड्रोजनसँग बोन्डिङ गरेर चाहिँ हाइड्रोजन बोन्डिङ एक्जिस्ट गर्न सक्छ। एउटा यो पोसिबिलिटी रहन्छ प्राइमेरी अमाइन र वाटरको बिचमा। अर्को चाहिँ इन्ट्रोमोलेकुलर हाइड्रोजन पनि रहन सक्छ, अर्थात् नाइट्रोजन र हाइड्रोजनको बिचमा बोन्डिङ, यो अमाइनकै नाइट्रोजन र हाइड्रोजन, त्यसै गरी अर्को अमाइन र अमाइन स्पेसिसको नाइट्रोजन र हाइड्रोजन, लाइकवाइज लङ चेनमा बोन्डिङ हुनसक्छ, जुन चाहिँ इन्ट्रोमोलेकुलर हाइड्रोजन बोन्ड्स पनि सम्भव हुनसक्छ। एउटा बोन्डिङ चाहिँ वाटरको मोलिक्युल र प्राइमेरी अमाइनको बिचमा हुनसक्छ, जसले गर्दा पनि सोलुबिलिटी अराइज भएको हुनसक्छ भने अर्को चाहिँ इन्टरमोलेकुलर हाइड्रोजन बोन्ड पनि प्यारामिटर हुनसक्छ। Amines have boiling points higher than hydrocarbons and alkyl halides, but lower than alcohols and carboxylic acid due to intermolecular hydrogen bonding in primary and secondary amine. त्यसै अमाइनहरूको केसमा चाहिँ बोइलिङ पोइन्ट हाइड्रोकार्बनहरूको भन्दा बढी र अल्काइल हेलाइडहरूको भन्दा पनि बढी हुन्छ, तर अल्कोहल र कार्बोक्सिलिक एसिडको भन्दा चाहिँ कम हुन्छ, किनभने प्राइमेरी र सेकेन्डरी अमाइनहरूको केसमा चाहिँ इन्टरमोलेकुलर हाइड्रोजन बोन्डिङ सम्भव रहेको हुन्छ, जसले गर्दा यिनीहरूको बोइलिङ पोइन्ट हाइड्रोकार्बन र अल्काइल हेलाइडको भन्दा बढी हुन्छ, तर अल्कोहल र कार्बोक्सिलिक एसिडको भन्दा चाहिँ कम हुन्छ। Tertiary amine lack intermolecular hydrogen bonding, so boiling point follows. तर टर्सरी अमाइनको केसमा त हाइड्रोजन नै हुँदैन, हाइड्रोजन हुँदैन भने हाइड्रोजन बोन्डिङ पनि सम्भव हुँदैन। त्यस कारणले हामीले के पाउँछौँ भने प्राइमको केसमा सबैभन्दा धेरै बोइलिङ पोइन्ट, सेकेन्डरीको त्योभन्दा कम र टर्सरीको सबैभन्दा कम पाउँछौँ। Overall amines have lower boiling point than alcohols and carboxylic acid due to weaker nitrogen hydrogen hydrogen bonding. तर अल्कोहल र कार्बोक्सिलिक एसिडको कम्पेरिजनमा अमाइनहरूको केसमा बोइलिङ पोइन्ट चाहिँ कम हुन्छ, किनभने अमाइनको केसमा रहेको नाइट्रोजन र हाइड्रोजनको बिचको जुन हाइड्रोजन बोन्डिङ छ त्यो चाहिँ अल्कोहल र कार्बोक्सिलिक एसिडमा रहने हाइड्रोजन बोन्डिङभन्दा कमजोर हुन्छ। बोन्ड कमजोर छ भने त्यसलाई डिसोसिएसन गराउनको लागि थोरै एनर्जी भए पुग्छ, जसले गर्दाखेरि बोइलिङ पोइन्ट कम रहन्छ। Now chemical properties of amines. अब हामीले अमाइन्सलाई केमिकल्ली कसरी चिन्छौँ, यसका केही पेक्युलियारिटिज, केही फिचरहरू, केही रियाक्सनहरूको बारेमा डिस्कसन गर्दैछौँ। Amines are reactive due to the electronegativity difference between nitrogen and hydrogen. सामान्यतया अमाइन्सहरू रियाक्टिभ हुनु अथवा रियाक्सनमा भाग लिनुको मुख्य रिजन भनेको नाइट्रोजन र हाइड्रोजनको बिचमा रहेको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स हो।
the lone pair on nitrogen. त्यसै गरी लोन पेयर अफ नाइट्रोजनको कारणले which allows them to act as a nucleophile, जसले गर्दा नाइट्रोजनले अथवा सिम्पली अमाइन ग्रुपले चाहिँ न्युक्लियोफाइलको रूपमा काम गर्न सक्छ विथ their specific behaviour, अर्थात् प्राइमेरी, सेकेन्डरी र टर्सेरीको बिहेभियर चाहिँ फेरि केही फरक हुन सक्छ, determined by the number of hydrogens on nitrogen. नाइट्रोजनमा कतिवटा हाइड्रोजन छ भन्ने कुराले अथवा सिम्पली प्राइमेरी, सेकेन्डरी अथवा टर्सेरी अमाइन कुन हो भन्ने कुराले पनि रियाक्सनको रेट कस्तो हुने अथवा रियाक्टिभिटी कति हुने भन्ने कुराको डिटर्मिनेसन चाहिँ गर्दछ। पहिलो प्रोपर्टी रहेको छ basicity. Okay, amines are basic due to lone pair on nitrogen. अमाइनहरू basic नेचरका हुन्छन् किनभने नाइट्रोजनमा लोन पेयर रहेको हुन्छ। अमङ एलिफ्याटिक अमाइन्स, तर एलिफ्याटिक अमाइन्सहरूको केसमा basic strength follows the order. Secondary is more basic than primary, primary is more basic than tertiary and tertiary is more basic than ammonia, influenced by alkyl groups electron donating effect and steric hindrance. र हामीले के पाउँछौँ भने अमाइनहरूको केसमा चाहिँ अलिकति यो बेसिसिटीको अर्डर सोचे जस्तो हुँदैन। सबैभन्दा बढी बेसिक सेकेन्डरी हुन्छ, सबैभन्दा कम बेस चाहिँ अमोनिया रहन्छ र टर्सेरीको केस अमोनियाभन्दा थोरै बढी बेसिक र प्राइमेरी चाहिँ टर्सेरीभन्दा थोरै बढी बेसिक हुन्छ। अर्थात् सिम्पली हामीले के पाउँछौँ भने नाइट्रोजनमा दुईटा लोन पेयर अफ इलेक्ट्रोन रहेको छ, दुईटा इलेक्ट्रोन छ होइन, र दुईतिरबाट अल्काइल ग्रुपले यसरी हामीले के गरेको पाउँछौँ त अल्काइल ग्रुपबाट चाहिँ इलेक्ट्रोन डोनेटिङ इफेक्ट अकर भइरहेको पाउँछौँ। सो सेकेन्ड केसमा चाहिँ हामीले एकतिरबाट इलेक्ट्रोन डोनेट भइरहेको पाउँछौँ, थर्ड केसमा त तिनतिरबाट इलेक्ट्रोन डोनेट भइरहेको छ। यो अल्काइल ग्रुप चाहिँ कतातिर थुप्रिने भयो त नाइट्रोजनतिर क्राउडिङ हुने भयो, अर्थात् धेरै ठुलो भिडबाट चाहिँ अर्को स्पेसिसले आएर इन्टर गर्न, रियाक्सन गर्न कठिन हुन्छ। यहाँ अभाइलेबल स्पेस दुईतिर के गरेको छ त इलेक्ट्रोनले अकुपाई गरेको छ, यसमा एकतिर मात्रै। सो रियाक्सन हुन सक्ने पोसिबिलिटी अथवा बेसिसिटी सो गर्न सक्ने पोसिबिलिटी चाहिँ सेकेन्डरी अमाइनको केसमा चाहिँ बढी हुँदो रहेछ। एकातिरको स्पेस त खाली छ यसमा रियाक्सनमा भाग लिनको लागि, अब यसमा दुईतिरको स्पेस खाली छ भने अब स्टेबल बन्नको लागि यो छिटो रियाक्सनमा जान सक्ने भयो, तर यसमा त्यो चान्स अलिकति कम भयो। यसमा त पोसिबल नै रहेन किनभने तिनतिरबाट घेरा हालेर बसेको छ, अब छिर्ने अथवा रियाक्सनमा भाग लिने स्पेस नै कम अभाइलेबल छ, जसलाई हामी स्टेरिक हिन्ड्रेन्स भन्छौँ। ठुला स्पेसिसहरूको कारणबाट सेन्ट्रल जुन नाइट्रोजन रहेको छ यसले रियाक्सनमा भाग लिन पाउँदैन र बेसिसिटी कम देखिन्छ। नाउ बेसिसिटीलाई प्रमाणित गर्ने केही रियाक्सनहरू छ। Action with water, which is also called hydroxide formation. वाटरसँगको reaction जसलाई हामी हाइड्रोक्साइड फर्मेसन रियाक्सन पनि भन्ने गर्छौँ। Amines dissolve in water to form corresponding alkyl ammonium hydroxide. Ammonia पानीमा घुल्छ र अल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ। Thus aqueous solution of amines are distinctly alkaline towards litmus. त्यस कारणले अमाइनहरूको पानीमा बनाइएको सोलुसन चाहिँ सामान्यतया लिटमसमा बेसिक नेचर सो गर्ने खालको हुन्छ, अर्थात् रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्न सक्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले वाटरसँग ट्रिट गऱ्यौँ भने RNH3OH दिन्छ, जुन अल्काइल अमोनियम हाइड्रोक्साइड हो, र यो फर्दर डिसोसिएसन भएर RNH3 plus plus OH minus दिन सक्छ। यही OH माइनसको कारणबाट हामीले बेसिक नेचर अब्टेन गर्न सक्छौँ। सिमिलरली सेकेन्डरी अमाइन छ भने R2NH वाटरसँग रियाक्सन गर्दाको अवस्थामा प्रोडक्टको रूपमा R2NH2OH अर्थात् डाई अल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ। यो ब्रेकडाउनमा गयो भने R2NH2 plus plus OH minus दिन्छ। यहाँ पनि हामीले बेसिक नेचर अब्टेन गर्न सक्छौँ। त्यसै गरी टर्सरी अमाइन भने R3Nले वाटरसँग रियाक्सन गर्दाको अवस्थामा R3NHOH अर्थात् ट्राई अल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ, along with further dissociation release or gives rise to R3NH plus plus H minus. Trialkyl ammonium hydroxide पनि ब्रेकडाउनमा गएर हाइड्रोक्साइड रिलिज गर्न सक्छ र बेसिक नेचर सो गर्न सक्छ। सो हामीले बेसिसिटीको प्रोपर्टी डिस्कसन गरिरहेका छौँ र अधिकांश रियाक्सनमा बेसिक नेचर नै जोडिनुपर्छ। Action with acids, that is salt formation. यदि बेसले साल्ट फर्मेसन गराउनु छ भने एसिडसँग त अफकोर्स रियाक्सन गर्नै पर्छ। एसिड र बेसको रियाक्सनबाट साल्ट बन्छ। As amines are weak bases, अमाइनहरू week base हो, they combine with mineral acid to form stable alkyl ammonium salt. यिनीहरूले मिनरल एसिड अथवा हामीले चिनिरहेको इनअर्ग्यानिक एसिडहरूसँग रियाक्सन गरेर चाहिँ साल्ट दिन सक्छ, स्टेबल अल्काइल अमोनियम साल्ट्सहरू फर्मेसन हुन सक्छ।
सो RNH2 primary अमाइनले यदि HCl सँग रियाक्सन गर्यो भने RNH3Cl अथवा RNH2HCl दिन्छ, जसलाई हामी अल्काइल अमोनियम क्लोराइड भन्न सक्छौँ। So alkyl ammonium chloride salt हुने रहेछ। त्यसै गरी सेकेन्डरी अमाइन HCl सँग ट्रिट गरियो भने त्यस्तो अवस्थामा चाहिँ di alkyl ammonium chloride salt बन्छ, अर्थात् R2NH2Cl अथवा सिम्पली R2NHSCl बन्छ। सिमिलरली यदि हामीले टर्सरी अमाइन R3Nलाई HCl सँग ट्रिट गऱ्यौँ भने R3NHCl अर्थात् tri alkyl ammonium chloride salt obtain हुन्छ। And amine salt, that is RNH3 plus X minus on treatment with sodium hydroxide regenerate parent amine. यदि हामीले यो साल्टलाई बेससँग ट्रिट गऱ्यौँ भने, अब हामी आफैलाई थाहा छ यो साल्ट हो, साल्टलाई बेससँग ट्रिट गर्दाखेरि फेरि अर्को नयाँ बेस पनि अब्टेन हुन सक्छ। त्यो नयाँ बेस के हो त? अमाइन हो। So parent amine return back हुन्छ। RNH3 plus X माइनसलाई अर्थात् माथिबाट अब्टेन भएको प्रोडक्टलाई सोडियम हाइड्रोक्साइडसँग ट्रिट गर्दा प्राइमेरी अमाइन, त्यसै गरी वाटर र सोडियम हेलाइड अब्टेन हुन्छ। Amine salts are soluble in water. Amine साल्टहरू पानीमा घुल्छ बट इन्सोलुबल इन इथर, तर अर्ग्यानिक सल्भेन्ट इथरमा चाहिँ घुल्दैन। This reaction is the basis for separation of amines from non basic organic compounds insoluble in water. र यही कुरालाई मुख्य आधार मानेर हामीले जुन अमाइनहरू रहेका अमाइनहरूको सेपरेसन गर्न सक्छौँ अरू नन बेसिक अर्ग्यानिक कम्पाउन्ड्सहरूबाट, किनभने अमाइनहरू वाटरमा सोलुबल हुन्छ तर इथरमा सोलुबल हुँदैन। अनि अरू अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ फेरि वाटरमा इन्सोलुबल र इथरमा सोलुबल हुन सक्छ। Another reaction is carbyl amine reaction. बेसिसिटीलाई नै प्रुभ गर्ने रियाक्सन हामीले डिस्कसन गऱ्यौँ। अब चाहिँ हामी अर्को रियाक्सनतर्फ जाँदैछौँ, carbyl amine reaction, reaction with chloroform. Carbyl amine रियाक्सनलाई क्लोरोफर्मसँगको primary अमाइनको reaction पनि भन्ने गरिन्छ। Primary amine when warmed with chloroform and alcoholic potash forms a compounds having obnoxious or offensive odor known as isocyanide or carbyl amine. Primary अमाइनलाई हामीले यदि क्लोरोफर्म र अल्कोहोलिक पोटास अर्थात् केओएचसँग ट्रिट गरिदियौँ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति दुर्गन्धात्मक अडर अब्टेन हुन्छ आइसोसाइनाइड अथवा कार्बाइल अमाइनको। This reaction is commonly known as carbyl amine reaction र यही रियाक्सनलाई नै कार्बाइल अमाइन रियाक्सन भनिन्छ। It is a test reaction for primary amine and chloroform under the name of isocyanide test. र यसलाई चाहिँ हामीले प्राइमेरी अमाइनको टेस्टमा पनि र क्लोरोफर्मको टेस्टमा पनि युज गरिरहेको पाउँछौँ। र यसलाई दुईटै रियाक्सनभित्र अर्थात् प्राइमेरी अमाइन र क्लोरोफर्म दुईटैको हेडिङभित्र चाहिँ आइसोसाइनाइड टेस्ट भनेर पनि लिने गरिन्छ, किनभने प्रोडक्टको रूपमा आइसोसाइनाइड बन्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले यदि क्लोरोफर्म CHCl3सँग अल्कोहोलिक केओएचको प्रेजेन्समा हिट गरिदियौँ भने RNC plus 3KCl plus 3H2O बन्न जान्छ, जुन RNC भनेको अल्काइल आइसोसाइनाइड हो। जस्तो एउटा इक्जाम्पलको रूपमा C2H5NH2 अर्थात् इथाइल अमाइनलाई हामीले लिने हो र क्लोरोफर्म अनि अल्कोहोलिक केओएचसँग ट्रिट गरिदिने हो हिटेड कन्डिसनमा भने प्रोडक्टको रूपमा C2H5NC बन्न जान्छ, that is ethyl isocyanide along with potassium chloride and water. Similarly, action with alkyl halide, which is also called alkylation. त्यसै गरी अल्काइल हेलाइडसँगको रियाक्सन रहेको छ जसलाई अल्काइलेसन पनि भनिन्छ। Replacement of hydrogen atom of ammonia residue in amines by alkyl, that is R, is known as alkylation. यदि अमोनियामा रहेको अथवा अमाइनमा रहेको सामान्यतया हाइड्रोजन एटमलाई रिप्लेस गरेर अल्काइल ग्रुप एड हुन्छ भने त्यो रियाक्सनलाई अल्काइलेसन भनिन्छ। A primary amine reacts with alkyl halide to form a secondary amine. यदि हामीले प्राइमेरी अमाइनलाई अल्काइल हेलाइडसँग ट्रिट गर्छौँ भने त्यस्तो अवस्थामा सेकेन्डरी अमाइन बन्छ। Similarly, if secondary amine is treated then the tertiary amine is obtained. र सेकेन्डरी अमाइन ट्रिट गर्छौँ भने एउटा अल्काइल ग्रुप थपिएको र ब्रान्चिङ भएको टर्सरी अमाइन अब्टेन हुन्छ। विथ एक्सेस अल्काइल हेलाइड, यदि हामीले अल्काइल हेलाइड चाहिँ ठुलो मात्रा दिन्छौँ भने under such situation tertiary amine produce react to give quaternary salt र टर्सरी अमाइन फर्दर रियाक्सन गरेर क्वाटर्नरी साल्ट पनि दिन सक्छ। Quaternary salt is formed when primary, secondary and tertiary amine react with 3, 2 and 1 molecule of alkyl halide respectively. यदि हामीले प्राइमेरी अमाइनलाई 3 मोलिक्युलसँग, त्यसै गरी सेकेन्डरीलाई 2सँग र टर्सरीलाई 1 मोलिक्युल अफ अल्काइल हेलाइडसँग रियाक्सन गराइदियौँ भने पनि क्वाटर्नरी साल्ट बन्न सक्छ। सो प्राइमेरी अमाइन RNH2लाई यदि अल्काइल हेलाइड आरआईसँग हिट गरिदियौँ भने R2NH एउटा अल्काइल ग्रुप एसोसिएट भएको सेकेन्डरी अमाइन बन्न जान्छ along with hydrogen iodide. Secondary amine R2NHलाई फेरि हामीले अल्काइल हेलाइडसँग हिट गरिदियौँ भने टर्सरी अमाइन R3N र हाइड्रोजन आयोडाइड बन्न जान्छ।
टर्सरी अमाइनलाई फेरि अल्काइल हेलाइड आरआईसँग हिट गरिदियौँ भने R4NI अर्थात् टेट्रा अल्काइल अमोनियम आयोडाइड बन्छ, जुन चाहिँ क्वाटर्नरी साल्ट हो। सो सिम्पली हामीले के बुझ्न सक्छौँ त, प्राइमेरी अमाइनमा एउटा अल्काइल हेलाइड एड भयो भने सेकेन्डरी अमाइन रहेछ। सेकेन्डरी अमाइनमा फेरि एउटा अल्काइल हेलाइडसँग रियाक्सन हुँदाखेरि टर्सरी अमाइन बन्यो। टर्सरी अमाइनलाई फेरि अर्को हामीले अल्काइल हेलाइडसँग ट्रिट गऱ्यौँ भने क्वाटर्नरी साल्ट बन्न जान्छ, 4 डिग्री साल्ट अब्टेन हुन्छ, किनभने यहाँ नाइट्रोजनमा चारवटा अल्काइल ग्रुप एसोसिएट भएको छ। Now reaction with acyl halide, which is also called acylation. त्यसै गरी यदि एसिड क्लोराइडसँग रियाक्सन भयो भने त्यसलाई सिम्पली असाइलेसन रियाक्सन भन्ने गर्छौँ। Replacement of hydrogen atom of ammonia residue by an acyl group, that is RC double bond O, is known as acylation reaction. यदि अमोनिया अथवा अमाइनमा रहेको हाइड्रोजनलाई असाइल ग्रुप आरसिओले रिप्लेस गरेर प्रोडक्ट बनेको छ भने त्यो रियाक्सनलाई चाहिँ असाइलेसन रियाक्सन भनिन्छ। Primary and secondary amines react with acid chloride or acid anhydride to form N substituted amides. र प्राइमेरी र सेकेन्डरी अमाइनले एसिड क्लोराइड वा एसिड एनहाइड्राइडसँग रियाक्सन गर्यो भने चाहिँ एन सब्स्टिट्युटेड अमाइड प्रोडक्टको रूपमा अब्टेन हुन्छ। जस्तो प्राइमेरी अमाइन RNH2लाई हामीले एसिटाइल क्लोराइड ClCO CH3सँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा RNH त्यसपछि COCH3 बन्न जान्छ, यहाँबाट HCl चाहिँ रिलिज आउट हुन्छ। लाइकवाइज यदि हामीले एसिटाइल अमाइन प्रोडक्ट अर्थात् एन अल्काइल एसिटामाइड पाउन सक्छौँ, यो नाइट्रोजनमा चाहिँ अल्काइल ग्रुप छ अनि यता चाहिँ एसिटामाइड छ, so it is N alkyl acetamide. र इथाइल अमाइन हामीले लियौँ अथवा इथानामाइन लियौँ, त्यसै गरी यसलाई CH3COCl सँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ इथाइल एसिटामाइड चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ, that is C2H5 त्यसपछि NH अनि यताबाट COCH3 associate हुन आउँछ र HCl release out हुन्छ, इथाइल एसिटामाइड चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ। त्यसै गरी हामीले 2 डिग्री अमाइनको केसमा पनि सिमिलर टाइप अफ रियाक्सन पाउन सक्छौँ। हेरी यो एच र सी कम्बाइन हुन्छ अनि यो सिओ ग्रुप गएर यहाँ एसोसिएट हुन्छ र प्रोडक्टको रूपमा RNR COCH3 अर्थात् N, N dialkyl acetamide obtain हुन्छ। किन यो एन, एन भयो? नाइट्रोजनमा दुईटा अल्काइल ग्रुप एसोसिएट भएको छ, so N, N dialkyl acetamide चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ along with hydrochloric acid. Tertiary amines having no replaceable hydrogen atom fail to react with acyl halide. तर टर्सरी अमाइनमा रिप्लेसेबल हाइड्रोजन एटम हुँदैन, त्यसकारण यसले असाइल हेलाइडसँग रियाक्सन गर्न चाहिँ सक्दैन। Now test of 1 degree, 2 degree and 3 degree amines, which is also called nitrous acid test. Primary, secondary र टर्सरी अमाइनलाई टेस्ट गर्ने अर्को एउटा मेथड रहेको छ जसलाई हामी नाइट्रस एसिड टेस्ट भन्ने गर्छौँ। Nitrous acid is prepared in situ by treating sodium nitrite or potassium nitrite with dilute mineral acid at cold condition. सामान्यतया नाइट्रस एसिड टेस्टको लागि हामीले नाइट्रस एसिड बनाएर राख्न सक्दैनौँ, जुन बेलामा चाहिन्छ त्यही बेलामा यसको प्रिपरेसन गरिन्छ। त्यसको लागि सोडियम नाइट्राइट अथवा पोटासियम नाइट्राइटलाई चाहिँ मिनरल एसिड कोल्ड कन्डिसनमा रहेको डाइल्युट मिनरल एसिडसँग चाहिँ ट्रिट गरेर नाइट्रस एसिड HNO2 को प्रोडक्सन गरिन्छ। सो NaNO2 sodium नाइट्राइटलाई यदि हामीले हाइड्रोक्लोरिक एसिडसँग 0 देखि 5 डिग्री सेन्टिग्रेड टेम्परेचर कन्डिसनमा ट्रिट गऱ्यौँ भने नाइट्रस एसिड HNO2 र सोडियम क्लोराइड अब्टेन हुन्छ। Three types of amines, 1 degree, 2 degree and 3 degree, can be distinguished by their action with nitrous acid. र यसरी बनेको नाइट्रस एसिडलाई प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको डिस्टिङसनको लागि युज गरिन्छ। Where primary amine gives primary alcohol with the of nitrogen gas. यदि प्राइमेरी अमाइन छ भने त्यसले नाइट्रस एसिडसँग रियाक्सन गर्दा प्राइमेरी अल्कोहल दिन्छ along with nitrogen gas. Similarly, secondary amine gives an oily yellow nitrosamine and tertiary amine gives soluble nitrite salt. यदि सेकेन्डरी अमाइन छ भने चाहिँ त्यसले नाइट्रस एसिडसँग रियाक्सन गरेर येल्लो कलरको ओइली सब्सट्यान्स नाइट्रोसामाइन दिन्छ भने टर्सरी अमाइनले चाहिँ सोलुबल कम्पाउन्ड नाइट्राइट साल्ट दिन जान्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले यदि HNO2सँग ट्रिट गऱ्यौँ भने H2O release हुन्छ र प्रोडक्टको रूपमा RN double bond NOH obtain हुन्छ, जुन चाहिँ अनस्टेबल हुन्छ र यो तुरुन्तै ब्रेकडाउनमा गएर के दिन्छ त आर र ओएच कम्बाइन भएर आरओएच प्राइमेरी अल्कोहल बन्छ भने एन डबल बोन्ड एन चाहिँ N2को रूपमा नाइट्रोजन ग्यासको रूपमा रिलिज आउट हुन्छ। सिमिलरली सेकेन्डरी अमाइनको केसमा एउटा मात्रै हाइड्रोजन छ, हाइड्रोजन र यताबाट आएको हाइड्रोक्साइल ग्रुप कम्बाइन भएर चाहिँ के दिन्छ त वाटर दिन्छ भने एन डबल बोन्ड ओ चाहिँ एसोसिएट हुन आउँछ र प्रोडक्टको रूपमा अब्टेन हुन्छ। RNR N double bond O obtain हुन्छ, हामी नाइट्रोसामाइन भन्ने गर्छौँ, जुन येल्लो ओइली सब्सट्यान्सको रूपमा अब्टेन हुन्छ। सिमिलरली Tertiary amine, when reacts with nitrous acid, gives rise to soluble nitride salt, that is R3NH plus NO2 minus. यो चाहिँ एडिसन कम्पाउन्डको रूपमा अब्टेन हुन जान्छ र सोलुबल नाइट्राइड साल्ट हामीले पाउन सक्छौँ। Now uses of aliphatic amines. Aliphatic अमाइन्सहरूको प्रयोग के के छ त? Methyl amine is used as a refrigerant, अर्थात् CH3NH2लाई चाहिँ कुलिङ एजेन्टको रूपमा, रेफ्रिजरेन्टको रूपमा फ्रिजहरूमा, रेफ्रिजरेटरहरूमा युज गरिन्छ। Ethyl amine is used in solvent extraction process in petroleum refining and as stabilizer for rubber latex. त्यसै गरी इथाइल अमाइनलाई सल्भेन्ट एक्सट्र्याक्सन प्रोसेसमा, जुन पेट्रोल रिफाइनिङको प्रोसेसमा, त्यसै गरी रबर ल्याटेक्सलाई स्टेबिलाइज गर्नको लागि एज अ स्टेबिलाइजर पनि प्रयोग हुन्छ। Dimethyl amine is used dehairing hides and as an accelerator in vulcanization rubber. त्यसै गरी डाइथाइल अमाइनलाई पनि रबरहरूको भल्कानाइजेसन प्रोसेसमा युज गर्ने गरिन्छ र डिहेयरिङ हाइडहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। Trimethyl amine is used the manufacture of disinfectant, synthetic resins and quaternary ammonium salt. त्यसै गरी ट्राइमिथाइल अमाइन अथवा 3 डिग्री अमाइनहरूलाई चाहिँ बेसिकल्ली विभिन्न डिसइन्फेक्ट्यान्टहरू बनाउन र सिन्थेटिक रेजिनहरू बनाउनको लागि अनि क्वाटर्नरी 4 डिग्री अमोनियम साल्ट्सहरू अब्टेन गर्नको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of third part of the amine topic of class 12 chemistry. This much for today. Bye bye.